इक्जाम दिन गयो, भाग गयो खा। यसको चाहिँ आज रिइक्जाम चाहिँ होइन होइन, पर्सि है छ। त्यही भएर यहाँ बिचरा दोधारमा छ।
सुन्न हौ। ल, मेरो च्यानल चाहिँ डिमोनिटाइज भएको छ र प्लस चाहिँ च्यानलमा भिडियो हाल्न मिलेको छैन। अब खै कसको दशा, आफैलाई दशा लागेको हो कि कतिको आँखा लागेको हो कि। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै पनि हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु, फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज पनि ब्लगको स्टार्टिङ अलि छिटो नै भएको छ। अब बुटोल आएरै लगभग 6-7 बजे भन्दा पनि चाँडै नै रहेको छ। अनि तपाईँहरूको फाइनल्ली वेटिङ पनि ओभर भनौँ। अनि तपाईँलाई थम्बनेल र टाइटलले त थाहा पाइसक्नु होला म बुटोल किन आएको थिएँ भनेर, र बुटोल आएको कारण पनि यहाँ छ। अनि हल्का देखाइ नै हालेँ। अनि यता यता चाहिँ यहाँ यस्तो छ मेरो चाहिँ यहाँ इक्जामको चाहिँ। अनि ओइ उठ, सुतेछ सुतेछ, यसले 6 बजेदेखि ए उठ्छु म त ढुक्क भनेको थियो। अहिले उठ्दै नउठेर यहाँ तनाव भएको छ। उठ भन्छु एकछिन, 7:30 बज्यो भन्छ, 7 बज्यो भन्छ, गर्दा गर्दै 7 त बजिसक्यो। अझ 7:30 पनि बज्नलाई धेरै होइन, अब आधी घन्टा हो। अब त्यहाँ कति मिनट लाग्छ अरू त्यहाँ स्कुल जानु चाहिँ?
10 मिनट धेरै लाग्यो।
त्यही 10 मिनट जति लाग्छ। त्यही हो, 10 मिनटमा चाहिँ पुगिन्छ। अनि मैले चाहिँ चियापानी भनेको छु। अनि बाहिरको वेदर देख्न सक्नुहुन्छ बुटोलको, अब बाहिरदेखि त अहिले देखाउँला नै। अनि म इक्जामभित्र जाँदाखेरि चाहिँ उसले भिडियो गरिदिन्छ, किनकि अब अलिअलि भए पनि क्लिकहरू खिचिदिन्छ। अब त्यही त हो नि, अब मैले गर्दै जाने कुरो भएन, मोबाइल लैजाने कुरो भएन। अब मोबाइल लैजानु दिएको भए त म सारिहाल्थेँ नि साथीहरू। अब इङ्ग्लिसले फेरि मलाई 12को रिइक्जाममा चाहिँ इङ्ग्लिसले चाहिँ बिजोग हानेको छ। त्यही कारणले गर्दाखेरि म चाहिँ इङ्ग्लिस दिनलाई आएको। अनि पोखरा पनि यही कारणले बर्थडेमा पनि जान पाइनँ र अरू कामहरूमा पनि जान पाइनँ। सो अब तपाईँहरूले बुझि पनि सक्नुभयो होला। अनि सो त्यही हो, अब म रेडी त भएको छु, धेरै त च्याट्टा चुट्टा त पर्नु परेन, जुत्ता लगाए भइहाल्यो। अब हातमा घडी छँदैछ, यताउति भइसकेको छ नै। अब सो अब चियापानी खान्छु उठ्छु। अनि तयार त एकदम दामी छ नि,
तयारी कस्तो छ? ल बेस्ट अफ लक, त्यही हो, राम्ररी गरेर आउनु।
राम्रो हुन्छ। जे होस् सोचेको राम्रो भएको छ के, अब पढे अनुसारले दिमागमा भए अनुसारले राम्रै छ के। अब के होला भन्ने, अब पेपर आएपछि आधा थाहा हुने हो ए भनेर बस्ने त होला नि। अब राम्रो आए त सही सही लेख्ने होला, नभए ए भनेर 3 घन्टा बस्ने त होला नि। अब के कसो हुन्छ हेर्दै गरौँ र पहिला इक्जाम दिन जाऊँ र आउने बेलामा पनि यिनीहरू त्यही नै हुन्छन्, यिनीहरू भन्नाले पनि यो हुन्छ। अनि एकजना साथी हुन्छन् होला सायद चाहिँ योसँग चाहिँ, किनकि एक्लै बस्न पनि त झ्याउ हुन्छ नि त त्यत्रो 3 घन्टा, अब कता कता हुन्छन् यिनीहरू। सो त्यही कारणले गर्दाखेरि अझ एकजना साथी चाहिँ बोलाउँछु भन्ने कुरा गर्थ्यो अहिले पनि। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। पहिला चियापानी खान्छु उठ्छु अनि निस्किने बेलामै भेट्छु। म चाहिँ निस्केको, अनि इक्जाम सेन्टर चाहिँ उता छ। अनि केटाहरू चाहिँ पछाडि आउँदैछ, केटाहरू भन्दा नि साथी चाहिँ पछाडि आउँदैछ। सो त्यही हो, पहिला निस्किन्छु अनि उतैतिर गएर भेट्छु।
गयो गयो गयो, इक्जाम दिन गयो, भाग गयो खा। ल गाइस फाइनल्ली। सो गाइस यसको चाहिँ आज रिइक्जाम चाहिँ होइन होइन, पर्सि है छ। त्यही भएर यहाँ बिचरा दोधारमा छ, बल्ल थाहा पाउँदैछ क्या, अब के भन्ने यार। अब यो यस्तो समयमा अब के गर्न सकिन्छ त, अब हाम्रो विकल्प के हो होला त होइन। त्यही हो, अब फलो गर्दै गर्नु होला होइन, सब्सक्राइब गर्दै गर्नु होला।
साइको यार।
भिडियो हेलो गाइस,
भाइ छोड्दै छोड्दै हिँड्न।
हाम्रो साथीहरूको चाहिँ होइन।
अनि इङ्ग्लिसको त बिन्देशको सेम दिन्छ, अनि इङ्ग्लिसको त भित्र छिर्यौँ, सबै आएर फर्क्याछन्। अनि फर्किन त पऱ्यो नि त, भोलि 16 गते आइसक्यो। सुन्न हौ। ल ल रुम आएँ अनि रुम पनि आइसकेँ गाइस। अनि साथीहरू चाहिँ उतै गयो। अनि इक्जाम चाहिँ आज हुन्छ कि, अनि आज होला आज होला भनेर बसेको, आज चाहिँ हुन्छ। अनि रुममा चाहिँ त्यहाँ वाचहरू फुकालेर ओरेर ट्याक्क अब खानासाना नि खाएँ। अनि त्यहाँ खाना मगाएको थिएँ, खाना पनि त्यहीँ ल्याइदिनु भएको थियो। खाना साना सबै त्यहाँ एकै ठाउँ चाहिँ गराएर ल्याइदिनु भनेको थिएँ। अनि खानासाना नि खाएँ। अनि तपाईँहरूलाई एउटा चाहिँ ब्याड न्युज रहेको छ। ब्याड न्युज के होला भनेर सोध्नुहुन्छ होला, ब्याड न्युज के होला, ब्याड न्युज के होला भनेर सोध्नुहुन्छ होला नि। अब ब्याड न्युज चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ मेरो च्यानल चाहिँ डिमोनिटाइज भएको छ र प्लस चाहिँ च्यानलमा भिडियो हाल्न मिलेको छैन। अब खै कसको दशा, आफैलाई दशा लागेको हो कि कसैको आँखा लागेको हो कि त्यो भन्छ नि होइन, त्यस्तै भयो। अब जे भए पनि गर्छु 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 भनेर यत्रो 1 वर्ष 2 वर्षसम्म स्ट्रगल गरेँ होइन। अलिअलि जम्मा हुँदै थियो, अलिअलि जम्मा भइरहेको थियो। अब जे होस् आफू हिँड्नलाई आफ्नो खर्चहरू चलेको थियो भनौँ, धेरै त त्यस्तो भएको थिएन, तर पनि आफू हिँड्न यताउति गर्नलाई चाहिँ अब जम्मा हुँदै थियो होइन, त्यस्तो उस पनि भएको थिएन। अनि आज चाहिँ च्यानल डिमोनिटाइज प्लस चाहिँ उस भएको छ, च्यानलमा भिडियो हाल्न नमिल्ने भएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ कता कता के भ्लग छोडिदिउँ कि गरौँ कि छोडिदिउँ कि गरौँ जस्तो हुने कि। अब जुन स्ट्रगल लाइफमै यस्तो प्रब्लम फेस गर्दाखेरि चाहिँ कतिजनालाई यो प्रब्लम फेस गर्नेलाई मात्र थाहा हुन्छ। जस्तै कि अझ मेरो त च्यानल झन्न उडेको छैन, झन्न च्यानल त देखाइरहेको छ अलमोस्ट होइन, अरूको जस्तो भएको छैन। अनि अब भिडियो हाल्दा पनि कतिजना त शत्रुहरू त खुसी नै भइहाल्छ, किनकि गर्दै थियो ए उड्यो होइन हुँदैन, अब यतै सुरुदेखि गर्न सक्दैन भन्ने हुन्छ। तर पनि अब मैले झन् ब्याक भएर चाहिँ झन् राम्रो गरेर देखाउने नै छु। यो भ्लग सायद मेरो नयाँ च्यानलमा आउन पनि सक्छ र प्लस चाहिँ भिडियोहरूको चाँडै जो खुल्यो भने, भिडियो मात्र खुल्यो भने पनि तपाईँहरूलाई मैले भ्लग दिन्थेँ। मोनिटाइजको यताउति मोनिटाइज डिसेबल भएको छ नि त, मोनिटाइज अफ भएको छ अनि मोनिटाइजको चाहिँ अर्निङ अफ भएको चाहिँ पछि अलि राम्रो मान्छेसँग सोधेर ओरेर या आफूले बुझेर ओरेर गर्थेँ भन्ने सोचेको छु। सायद पनि भिडियो अन भयो भने चाहिँ अब मैले छिटो नै ब्याक हुने नै छु। अनि मेरो रुम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अरूको जस्तो फोहोर छैन यताउति, अब होटलले नै मिलाइदिन्छु भन्ने पनि छैन, आज मैले नै मिलाएर ओरेर राखेको छु। अनि सोध्दै हो अब नास्ता सास्ता नि खानु पर्ने हुन्छ, अब के खान्छु के गर्छु भन्ने त थाहा नै छैन। अनि यहाँ चाहिँ बुकहरू यताउति छ, सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि ब्यागहरू लुगाहरू पनि यताउति राखेको नै छु। त्यही हो, अब च्यानल अब डिमोनिटाइज भइसक्यो के अरे, अब च्यानल डिमोनिटाइज भएपछि भ्लग त आज आउँदैन सायद पनि, अब भोलितिर खुल्यो कहिले खुल्छ, खुल्यो भने चाहिँ चाँडै जो भ्लग हाल्ने नै छु। भ्लग मात्र खुले पनि च्यानलमा हाल्ने नै छु भन्ने बाचा गर्दछु। अनि चाहिँ के भएको भनेर चाहिँ तपाईँहरूलाई मैले दुई तिनवटा क्लिपहरू ट्याक्क राखिदिन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुने नै छ च्यानल के भएको भन्ने कुरामा चाहिँ। आज म त्यस्तो भ्युजको लागि यो त्यो चाहिँ होइन गाइस, होइन, किनकि च्यानल भएर प्रब्लम फेस गरेर नै त्यो टेन्सन भइरहेको थियो, अब के गर्ने के गर्ने भएको थियो। अनि भ्लग पनि त्यही अनुसारले नै गरेको छु। अनि साथीहरू पनि कोही पनि छैन, साथीहरू उसको साथी पनि मेरो साथी पनि छैन र उसको साथी पनि आएको छैन अहिले चाहिँ, ऊ चाहिँ उतैबाट गए। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको पनि यतै नजिक नजिक नै हो, अब बोलाए त आइहाल्छ नै, अब फ्री भयो। सो त्यही कारणले गर्दाखेरि अनि बुटवलको वेदर हेर्न सक्नुहुन्छ, पछाडि पुरै घाम लागेको छ। त्यही हो, पहिला नास्ता सास्ता खान्छु ओर्छु, अनि के के भएको के के प्रब्लम भयो सबै कुरा बताउँदै गर्छु, हेर्दै गर्नुहोस् है त।
म आइसकेको छ। अनि यहाँ एउटा पानी पनि मगाएको छु, एउटा पानी त चाहिन्छ चाहिन्छ नै, नास्ता खाँदा नि एउटा पानी, खाना खाँदा नि एउटा पानी। अनि बुटवलमा मेरो बानी सुध्रिँदैछ दियोस्, अनि पानी नखाने मान्छेले खाएको खाइ खाएको खाइ आएदेखि लगभग 30-40 बोतल त गयो होला सायद पनि मलाई लाग्दाखेरि। अनि खाएँ है त।
मोमो चाहिँ एकदम तातो होइन, त्यही भएर भ्लग नै अफ गरिदिएको कि लास्टै तातो कि यहाँ पोल्यो नै। अब भर्खरै तातो त खान सकिन्न कि, बुटवलमा झन् गर्मी छ, त्यसैमाथि तातो त कहाँ खान सकिन्छ र। अनि मैले भनिदिइ नै हालेँ र भ्लगको आजको इन्ड पनि हुन्छ यो सायद पनि मलाई लाग्दाखेरि। अनि मेरो इक्जाम चाहिँ मैले दिन नपाउने भएको छु। अनि किन किन भन्नुहुन्छ होला, अब इक्जाम चाहिँ हुन्छ, सो त्यही कारणले गर्दाखेरि चाहिँ म दिन आज चाहिँ पाएन। अब कहिले दिन पाउँछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई अझै अर्को भ्लगमा आउँछ, यसपछिकै भ्लगमा आउँछ सायद पनि। र त्यो भ्लग चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँदेखि घरसम्मकै हुन्छ। म घर जानेवाला छु इक्जाम दिने बित्तिकै नै, त्यसै दिन छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ इक्जाम कस्तो भयो के भयो भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ, भ्लग अर्को आइ नै हाल्छ। र भ्लग पनि यो पनि कहिले आउँछ भन्ने चाहिँ थाहा छैन, फिक्स छैन, किनकि भिडियो खुल्ने बित्तिकै हाल्छु। मलाई मोनिटाइज, मलाई अर्निङको होइन नि त, यस भ्युवर्सको माया हो नि त तपाईँहरूको। सो त्यही कारणले गर्दाखेरि नै अर्निङ जे होस् भिडियो हाल्न मात्र मिलोस्, मैले भिडियो हाल्ने नै वाला छु। अनि मैले हरेक टाइम चेक गरेर हुन्छु। अब भिडियो हाल्न जहिले मिल्छ त्यहिले नै हालिदिन्छु यो चाहिँ। अनि कहिले मिल्छ भन्ने त आज थाहा छैन, अब युट्युबले कहिले दिन्छ भन्ने कुरा हो, अब पुरै हुनु पर्यो अनि चाहिँ त्यसै अनुसारले हुनु पऱ्यो। सो त्यही कारणले गर्दाखेरि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि त्यही हो। अनि आजको भ्लग के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अब नास्ता सास्ता खान्छु ओर्छु, अनि एकछिन पढ्नु पनि पर्ने हुन्छ, इक्जाम दिन आएको पढ्ने ओर्ने त गर्नु नै पऱ्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई भ्लग के कस्तो लागेको छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ माया गरिदिइराख्नु होला। झन् यस्तो भएको छ पीडामा, अब के भन्नु र, रुन पनि सकेको छैन। अब युट्युब आफूले गर्ने नै काम जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा हुन्छ। के जुन पनि काम, अनि आज यो काम नै होइन अरू पनि कामहरू गर्दाखेरि चाहिँ कुनै तपाईँले काम गर्दै गरेको तपाईँले छोड्नु पऱ्यो भने केही कारणले गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ नै। त्यो त्यही हो। अब होइन टेन्सन पनि नलिउँ, होइन टेन्सन बिस्तारै होला भन्ने आश गर्छु र चाँडै नै ब्याक हुने आश गर्दछु। यति भन्दै आजको भिडियो यतातिर एन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।